नमस्ते सबैजनालाई। मैले भर्खरै चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसकेको छु। चलचित्र हेरिसकेपछि सबै कुरा चित्त बुझेँ, तर एउटा कुरा चाहिँ चित्त बुझेन। साँच्चीकै चलचित्र कस्तो छ त? दर्शकहरूले चलचित्रलाई कतिको रुचाउलान्? चलचित्रको राम्रो पक्ष नराम्रो पक्ष, यी सम्पूर्ण कुराहरू आजको भिडियोमा मैले तपाईँलाई जानकारी दिनेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आज बिहान अघि भर्खरै 10 बजेको सो मैले हेरेर आएको छु। सुरुमा हलमा जाँदा त अचम्म पनि परे, मान्छेहरू खासै थिएनन्। बिस्तारै हल भरिभरा हुँदै आयो र हेर्नको मजा पनि छुट्टै भयो। हुन त उपेन्द्र सुब्बाले लेखन तथा निर्देशन गरेको फिल्म नराम्रो हुने त कुरा नै भएन। उनको योभन्दा अगाडिको फिल्म जारी पनि ब्लकबस्टर साबित भएको थियो, एउटा इतिहास रच्न सफल भएको थियो भने त्यस्तै मनसराले पनि इतिहास रच्ने अनुमान लगाउन सकिन्छ। तर मनसरामा एउटा कुरा चाहिँ अलिकति चित्त बुझेन, त्यो चित्त नबुझेको कुरा पछि भनौँला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्रको कथावस्तुको बारेमा। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको चलचित्र मनसरामा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र कलाकारहरूको अभिनय एकदमै राम्रो रहेको छ। चलचित्रको कथावस्तुको बारेमा चर्चा गर्नुपर्दा समग्रमा मैले भन्छु, सम्पूर्ण कथाहरू यहाँ मैले भने भने तपाईँहरूलाई हलमा गएर फिल्म हेर्नुको पनि मजा हुँदैन। त्यसैले पनि मैले समग्रमा भन्नुपर्दा एउटा आमा बाबुले सन्तानलाई के चाहन्छ, सन्तानले सन्तानको भावनालाई पनि बुझ्न सक्नुपर्छ भनेर चलचित्रमा राम्रोसँग देखाइएको छ। आमा बाबुले पनि सन्तानको भावना बुझ्नुपर्छ र सन्तानले पनि आमा बाबुको भावना बुझ्न सक्नुपर्दछ। यो चलचित्रमा यही कुरालाई एकदमै राम्रोसँग देखाएको छ। र प्रवीण खतिवडा र मेनुका प्रधानको जुन अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा के कस्ता समस्याहरू आउँछन् ती सबै कुराहरू पनि देखाएको छ। र एउटा सन्तान नहुँदा पारिवारिक झैझगडा कस्तो हुन्छ त ती कुरालाई पनि चलचित्रमा राम्रोसँग देखाइएको छ। र अन्तिममा पर्खाइको पीडा कस्तो हुन्छ, पर्खाइको पीडा सहेर जुन फेरि मिलन हुन्छ अन्तिममा, त्यो मिलन चाहिँ कति रोचक हुन्छ, कति राम्रो हुन्छ, त्यो मिलनमा हामी कति खुसी हुन्छौँ, त्यो खुसीको क्षण कति रमाइलो हुन्छ भनेर पनि चलचित्रले एकदमै राम्रोसँग प्रस्तुत गरेको छ। र चलचित्रमा एउटा कुरा अलिकति चित्त नबुझेको कुरा के हो भन्दा दयाहाङ राईको रोल एकदमै छोटो भयो कि अलिकति लामो हुनुपर्ने हो। दयाहाङ राईको रोल एकदमै छोटो भयो। मिरुना मगर अरू कलाकारहरूको रोल एकदमै पर्फेक्ट छ, सबैको एकदमै राम्रो छ, तर दयाहाङ राईले एकदमै छोटो रोल दिएको छ। चलचित्र हेर्ने क्रममा दयाहाङ राईको रोल एकदमै छोटो भएको महसुस त हुन्छ, तर अन्तिममा दयाहाङ राई नै मुख्य कलाकार भनेर पनि देखाइएको छ।
र समाजमा घटेका जति पनि घटनाहरू छन् ती सबैलाई एकदमै राम्रोसँग चित्रण गरिएको छ चलचित्रभित्र। त्यसैले पनि यो चलचित्रलाई एकदमै उत्कृष्ट चलचित्र भनेर भन्न सकिन्छ। अझै यो चलचित्रभित्र दयाहाङ राईको अलिकति लामो रोल दिन सकेको भए अथवा दयाहाङ राई के बाध्यतामा परेर उनी आउन सकेनन् त त्यसलाई पनि अझै राम्रोसँग देखाउन सकेको भए अझै उत्कृष्ट हुन सक्थ्यो कि चलचित्र भनेर अनुमान लगाउन सकिन्छ। तर पनि यो चलचित्रलाई एकदमै उत्कृष्ट राम्रो चलचित्र भन्न सकिन्छ, किन भन्दा उपेन्द्र सुब्बाले चान्चुन चलचित्र बनाउँदैनन्। उनले समाजमा जति पनि घटनाहरू घटेका छन् त्यसलाई यथार्थ रूपमा चित्रण गर्न सक्ने खुबी राख्दछन्। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।